नमस्कार, म सङ्गीता शर्मा, हामी बोतल बैंक समूहको संयोजक र हामीले विगत 74 सालदेखि हामीले चाहिँ पहिला माछापुच्छ्रे महिला क्लबमा एउटा गठन गरेर हामीले काम गर्ने सिलसिलामा वातावरणलाई केही गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर हामी पोखरा बृहत सरसफाइ अभियानमा उहाँ हामी यो पानीको मुहान ल्वाङ घलेलसम्म पुगेर सुरु गरिरहँदा र हामी 33वटा वडामा सरसफाइको कार्यक्रममा हिँडिरहँदा हामीलाई के लाग्यो भने यसरी सरसफाइमा हिँडिरहनुभन्दा अब हामीले फोहोरलाई न्यूनीकरण गर्नुपर्छ, कुहिने फोहोरहरूलाई मल बनाऊ, तरकारी बनाऊ र नकुहिने फोहोर मैलाहरूलाई हामीले चाहिँ बिक्री हुनेहरूलाई बेचबिखन गरौँ भनेर फोहोरलाई न्यूनीकरण गर्ने सिलसिलामा सबै साथीहरू मिलेर हामीले त्यसरी सुरु गऱ्यौँ। त्यही गर्ने सन्दर्भमा हामी त्यसरी गर्दा गर्दै कहिले कवाडीलाई दिन्थ्यौँ भने पछि फेरि अर्मला सहकारीले लानुभयो 2 वर्षसम्म। त्यही बेलामा फेरि कोभिडको सङ्क्रमण आयो अनि हामीलाई पनि राख्ने ठाउँको अभाव भयो र पानी पर्दा त्यो भाँडाहरूमा सङ्कलन भएर हामीलाई नै डर लाग्यो र हामीले 1-2 वर्ष यथावत रोकेर बसिरहेकै थियौँ। त्यसपछि हामीले यो कामलाई, यो हाम्रो टोलमा त अहिले सबैको धेरैजसो जनचेतना भइसकेको छ है, कुहिने फोहोरहरूलाई मल बनाउनुहुन्छ, नकुहिनेलाई अहिले हामीले यो सङ्कलन केन्द्र नखोल्दा हामीहरूसँग ल्याउनुहुन्थ्यो र अहिले चाहिँ सङ्कलन केन्द्र खोलेपछि सङ्कलन केन्द्रमै आउने गरेको छ। र त्यही सन्दर्भमा हामीले काम गर्दै जाँदाखेरि पोखरा महानगरपालिका वडा नम्बर 7सँग चाहिँ हाम्रो कोइका युएनडिपी र महानगरको समन्वयमा 7बाट पोखरा 7बाट 5वटा टोल विकास, हाम्रो 7मा 17वटा टोल विकास संस्था हुनुहुन्छ र 5वटा टोल विकास संस्थामा माछापुच्छ्रे टोल विकास संस्था पनि छनौट भएर हामी तालिमको लागि हाम्रो वडा कार्यालयमा नै गयौँ। त्यहाँ जाँदा हाम्रो 17बाट नि हुनुहुन्थ्यो, हामी 8-10वटा टोल विकास संस्था थियौँ। तीमध्येबाट अब हामीले काम गरिरहेको हुनाले पनि हामी सेलेक्सन भयौँ भन्नु पर्यो। र त्यसपछि चाहिँ हाम्रो फेरि सिटी स्क्वायरमा 5-7 दिनको ट्रेनिङ थियो। त्यो ट्रेनिङमा पनि त्यहाँ यो पोखराको कतिवटा 5वटा वडाको सबै यस्तै काम गर्ने साथीहरू सबै हुनुहुन्थ्यो। त्यसबाट हाम्रो यस माछापुच्छ्रे टोल विकास संस्थाको म सङ्गीता शर्मा र बुद्धिमाया गुरुङ त्यहाँ हामी तालिममा गएका थियौँ र हामी चाहिँ त्यहाँबाट सेलेक्सन भएर युएनडिपी कोइकाले चाहिँ अहिले हामीलाई अलिकति आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो सामानहरू 6 लाखको उहाँहरूले गर्नुभयो, 4 लाख हामी 5जना हाम्रो बोतल बैंक समूह छ हामी। अनि त्यही सन्दर्भमा अहिले पहिला हामीले सामाजिक हिसाबले काम गर्दै आएका थियौँ भने संस्थागत हिसाबले गर्दै थियौँ र त्यसपछि जुन तालिम दियो सिटी स्क्वायरमा तालिम दियौँ, त्यसपछि चाहिँ महिला उद्यमीको रूपमा सरसफाइलाई फोहोरबाट नि मोहर हुन्छ है भनेर हामी 5जना भएर यो सञ्चालन गरेका छौँ। अब भर्खर भर्खर छ, अहिले चाहिँ हामीले हाम्रो एरियाको बोतलहरू होइन लाई सङ्कलन गरेर यहाँ ल्याउँछौँ। यहाँ ल्याएर त्यो फोहोर जति बोतल बिर्कोहरू छुट्याएर फरक फरक उसमा जान्छ र औद्योगिक क्षेत्रबाट गाडी आएर हाम्रो लाने गरेको छ। अहिले यति काम गरिरहँदा हामीलाई अझै पनि के थाहा भयो भने अझ पनि समाजमा भन्दा त पोखरा जस्तो पर्यटकीय स्थल भनेर भनिन्छ होइन, सरसफाइका धेरै कुरा पनि उठेका छन्, पोखरा सफा सुन्दर भन्ने पनि छ र जनचेतनाको अझै पनि धेरै अभाव छ। हेर्नु, हामीले प्रत्येक घरमा हाम्रो यो टोल विकास संस्थामा अहिले 90जनालाई हामीले कम्पोस्ट बिन पनि युएनडिपी मार्फत वितरण भइसक्यो। र त्यसमा कुहिने फोहोरहरू राख्नुहोस्, बोतल छुट्याइदिनुहोस्, प्लास्टिकहरू चिसो प्लास्टिक गर्नुहोस् भन्दा पनि कहिलेकाहीँ हामी अझै त्यो फोहोरको फाल्ने ठाउँमा जान्छौँ कि हेर्न, र पनि त्यो बोतल घुसाएकै हुनुहुन्छ, उहाँहरूलाई त्यो बोतल छुट्याएर राख्न पनि अप्ठ्यारो मान्ने अवस्था देखिएको छ अहिले चाहिँ। र हामीले चाहिँ अझै जनचेतना पुगेको छैन कि समाजमा भन्ने अहिले हामीलाई लागिरहेको छ। र अहिले हामीले चाहिँ त्यस्तै 3 महिना भयो यहाँ हामीले यो ट्रस्ट चाहिँ हामी 5जनाले बनाएको हो। यो सामानहरू अब सबै प्रोजेक्टबाट आएको हो।
यस्तो गरेर एउटा बिर्को हुन्छ, त्यसपछि हाम्रो यसलाई चाहिँ यसरी छुट्याइन्छ। अनि त्यसपछि यो पनि हामीले यसरी छुट्याएर बल्ल यो तयार हुन्छ हाम्रो यसरी चाहिँ। अनि हामीले बल्ल रेडी गरेर यसरी राखिन्छ अनि यो पठाइन्छ। यिनीहरूको पनि छुट्टै छुट्टै, बिर्कोको मूल्य छुट्टै, यसको मूल्य छुट्टै हुन्छ। अनि यो छुट्टै छुट्टै राख्नुपर्छ। यसरी छुट्याएपछि बल्ल यो हाम्रो विधि पुरा हुन्छ बोतलको।
यहाँ चाहिँ हामीले बोतल चाहिँ लिएर आउँछौँ र बोतलको बिर्को त्यो लो क्वालिटीको प्लास्टिक अनि अर्को हाई क्वालिटीको यी विभिन्न किसिमका वर्गीकरण गरेर फोहोरलाई पनि अनि बेच्ने गर्छौँ हामी।
ल्याएर रोडमा फाल्नुहुन्छ, दुनियाँ।